लु, क्यामेरा पुस्यौ?
बुझेँ त।
ल, अब चाहिँ हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त फाइनली मेरो यता ढोगभेटको यता बिहाको अब मेरो तर्फबाट चाहिँ कार्ड आइसकेको छ हो। अन्त हिजो मम्मी बाबा हामी त्यो हिजो उयो के भन्छ, छिटो न छिटो सिलगढीबाट चाहिँ फर्केको। अन्त मम्मी र बाबा चाहिँ गएर चाहिँ बेलुकै कार्ड बनाएर चाहिँ आउनु भएको रहेछ। अनि कार्ड चाहिँ हाम्रो यस्तो भएको छ, हेर्नु न है, राम्रो लाग्यो? Simple and sweet.
Simple and sweet.
यस्तो छ, यो चाहिँ रिङको है, टक्क दुईजनाको, टाइसन र मेरो। अनि टक्क यहाँ चाहिँ अगाडि चाहिँ भेडाको सिङ छ हो, गुरुङको अब मेन
अगाडि चाहिँ भेडाको छ गुरुङको।
गुरुङको हुनु पऱ्यो नि।
गरी। अनि यहाँ चाहिँ अब नामहरू को कोलाई पठाउने हो त्यो भयो है। यता रायल एन्ड अभिषेक, उसको नाम चाहिँ फेरि यहाँ त अभिषेक रहेछ त भनेर नसोच्नुहोस् होला, उसको रियल नाम चाहिँ अभिषेकै हो, तर अब बोलाउने नाम चाहिँ टाइसन हो नि त, त्यही भएर आफ्नो रियल नामै लेख्नु पऱ्यो भरे, अर्को नाम त कहाँ लेख्नु।
सबैले मलाई टाइसन भन्छ है।
अनि यहाँ चाहिँ नोभेम्बरमा हाम्रो डेट छ हो, यहाँ 28मा टक्कै मार्क गरेको छ यसरी। अनि त्यहाँदेखि चाहिँ इन्भिटेसन छ है, हुन्छ है। इन्भिटेसनमा चाहिँ मिस्टर पूर्ण बहादुर गुरुङ, श्रीमती अफ हर्कमाया गुरुङ, रेसिडेन्ट अफ देउराली गान्तोक यसरी लेख्नु भएको छ। Request the pleasure of your presence on the wedding ceremony of their daughter Royal Gurung weds Abhishek Gurung हो, अन्त सन अफ मिस्टर धनबहादुर गुरुङ। हेलो, कस्तो हुनुहुन्छ? के तपाईँहरूलाई पनि फन गर्दै अर्न गर्नु मन छ? इफ छ भने चाहिँ मैले तपाईँहरूको लागि बेस्ट गेम लिएर आइरहेको छु, जसको नाम हो क्र्यास गेम है। अनि यो चाहिँ तपाईँले चाहिँ 1xBetको प्लेटफर्ममा चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउने छु है। यहाँ चाहिँ मैले 1000 रुपिस लगाएँ, अन्त के भन्छ, म आशा छ कि जित्छु भनेर। अन्त जस्ट तपाईँहरूले चाहिँ स्टप गर्नुपर्छ राइट टाइममा, अनि तपाईँहरूले सजिलैसँग चाहिँ विथड्र पनि गर्नु सक्नुहुन्छ तपाईँको एमाउन्टहरू है। अन्त यस, मैले जितेँ पनि। आज चाहिँ मेरो एकदमै लक राम्रो रहेछ है। तपाईँले लक तपाईँहरूको ट्राई गर्नु सक्नुहुन्छ है। अनि यो 1xBetले चाहिँ इन्टरनेसनल लाइसेन्स चाहिँ होल्ड गरेको छ, त्यही कारण चाहिँ तपाईँले एकदमै उहाँलाई ट्रस्ट गर्नु सक्नुहुन्छ है। अन्त तपाईँले साइन अप पनि गर्नु सक्नुहुन्छ छिट्टै हो। अनि त्यहाँदेखि चाहिँ तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ, रायल 7 युज गर्नुभयो भने चाहिँ तपाईँहरूको फर्स्ट डिपोजिटमा नै तपाईँहरू चाहिँ welcome bonus पाउनु सक्नुहुन्छ 42,000सम्म है। सो छिटो गर्नुहोस्, खेल्नुहोस् अनि जित्नुहोस् अनि अर्न गर्नुहोस्। Thank you. Mrs यता हेमकुमारी गुरुङ हो, अन्त रेसिडेन्ट्स अफ मानवीर कलोनी बुर्तुक हो। यो चाहिँ के भन्छ, टाइसनहरूको एड्रेस छ, यहाँ चाहिँ मेरो एड्रेस छ है। अनि यहाँ चाहिँ 28मा टक्क है, यहाँ टक्कै अब टाइमहरू चाहिँ लेखेको छैन, टाइमहरू लेख्नुपर्छ अब है। अन्त यहाँ चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यहाँ अब मेरोपट्टिबाट मेरो साथीहरूलाई चाहिँ मैले लेख्ने छु। अन्त यता छरछिमेकीहरूलाई चाहिँ मम्मीले लेख्ने छ। अन्त यता हाम्रो दादा भयो है, यता दाजुहरू हुनुहुन्छ, दिदीहरूलाई चाहिँ जनताले लेख्ने छ हो।
अन्त यो कार्ड चाहिँ मैले यो
ए।
यो कार्ड
चाहिँ दृष्टि एन्टरप्राइजबाट चाहिँ बनाउनु भएको रहेछ।
बनाएको। बिचरा त्यहाँको बहिनीहरू चाहिँ यस्तो
मजाले है।
धेरै धेरै गरिदिनु बिचरा।
राम्रो होइन, त्यहाँको सबैजना है, भाइ बहिनीहरू है, सबै यस्तो राम्रो रहेछ, पोलाइटली होइन।
हजुर।
बिचरा एकछिनमा बनाइदिनु भएको।
कस्तो राम्रो बनाएछ फेरि।
उनीहरूको बेलुका छुट्टी भइसकेर भए पनि उनीहरूले क्या बिचरा बनाइदिनु भएको, एकदमै धेरै धेरै धन्यवाद।
अब कार्डमा चाहिँ बेसी झलालिली नगरेको।
तपाईँहरू पनि त्यहीँ जानुहोस् होला, कार्डहरू बनाउनु पर्यो, एकदम राम्रो बनाउनुहुन्छ।
त्यहाँ जस्तो हो नि त्यस्तै तपाईँहरूलाई बनाइदिन्छ। जस्तै अब यहाँ लगायो नि आफ्नो आफ्नो हुन्छ नि, त्यो लगाइदिन्छ तपाईँहरूलाई इच्छा अनुसारको।
अब कार्ड भनेको त अब यस्तो हुन्छ नि, एक दिन मात्रै त हेर्छ त्यहाँदेखि त है, लास्टमा त च्यातचुत भरेर।
हो, त्यही भनेर मैले तिमीहरूको फोटोहरू पनि
फोटोहरू त खास टाल्नु हुँदैन भन्छ हौ।
यो फोटो हाल्ने भन्थ्यो कि।
सिम्पल।
सिम्पल स्विट होइन। अब भोलि पर्सि यो सबै त फ्याँकिहाल्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अन्त सिम्पल बनाएको।
लु, मेरो साथीहरूलाई चाहिँ लेखिहाल्छु यहाँ हो। पहिला चाहिँ मेरो यता मास्टर्सको साथीहरूलाई लेखिहालौँ न, उनीहरूको चाहिँ ग्रुपै छ कि, अन्त ग्रुपलाई त एउटै त पठाउँदा भइहाल्छ हो, ग्रुपै हो नि त।
एउटा?
अनि त्यही भएर चाहिँ तिनीहरूको पनि मिसेस गरिदिउँ क्या। अब ग्रुपमा चाहिँ मैले मात्रै बिहा गरेको कि, त्यही भएर चाहिँ अब।
फर्स्टमा बिहा गर्ने ऊ अरे नि त फेरि।
अन्त यो मिस भएन।
सबै कुरामा रायल चाहिँ फास्ट रहेछ नि त। पढिसक्नुमा पनि, बिहा गर्नुमा पनि, अब बच्चामा पनि होइन।
एमएससी एसटिएम फ्रेन्ड्स गर्दा भइहाल्छ नि। फ्रेन्ड्स हो, उनीहरूलाई पठाउँदा भइहाल्छ यो चाहिँ हो। अनि त्यहाँदेखि चाहिँ लभ पनि बनाइदिनु मेरो साथीहरूले बिचरा लु।
ए, कस्तो भन्यो ल त।
अन्त टाइम चाहिँ कति बजीको? 1 बजी है?
1 बजी।
1 बजी।
1 बजी ठिकै हुन्छ।
1 PM।
यता उयोहरू गर्दा ओर्दा।
ठिकै हुन्छ, किनकि हाम्रो चाहिँ यस्तो हुन्छ, साथीहरूलाई अब अगाडि बोलाएको छ भने चाहिँ अब ढोगभेट हुँदै गरेको उनीहरूलाई पनि अल्छी लाग्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ 1 बजी टक्क मजाले इन्जोय गर्दै गर्दै आओस् भनेर नि त। अब किनकि हाम्रो प्रोसेस कस्तो लामो हुन्छ, 11 बजीदेखिको ल 12 बजीसम्म त हाम्रै प्रोसेस हुन्छ हो। अब त्यहाँ ढोगभेट सबै उयो गर्नु पऱ्यो हो। त्यही भएर चाहिँ त्यही त।
मामा माउले चिन्नु पर्यो।
अनि यहाँ चाहिँ अर्को साथी है, यहाँ चाहिँ लेख्नुपर्छ। ए, आइबी अङ्कलको पनि मैले लेखिदिन्छु त है। तपाईँको तर्फबाट त आइबी दाजु नै हुन्छ नि, होइन?
आइबी दाजु फ्यामिली लेख्नु।
आइबी
कसरी?
दाजु फ्यामिली।
फ्यामिली।
ल, भइहाल्यो, टाइम 1 PM।
अन्त अब यो चाहिँ नि अब छेउछेउमा हुनेहरूलाई चाहिँ, अब टाढा टाढा हुनेहरूलाई त म पठाउन सक्दिनँ, वाट्सएपै गरिदिन्छु। तर छेउछेउ हुनेहरूलाई त अब मैले के भन्छ पुऱ्याइदिनु पऱ्यो नि त। जस्तै अब यही भयो हाम्रो साथीहरू एउटै, मेरो साथी एकजनाको चाहिँ होटल पनि छ, त्यही कारणले गर्दा होटलमा छोडिदिन्छु हो यो सबै एमएससी एसटिएमको लागि चाहिँ। अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ अब जुन चाहिँ छेउछेउमा छ, यता उयो अन्नुहरू भयो, उनीहरूलाई चाहिँ म पुऱ्याउनै जान्छु। ए यहाँ बा, बिचमा होला हौ।
बिचमा होला
बिचमा, बिचमा, बिचमा।
खै।
बाबाको स्टाइल। Your friend भयो।
अन्त जति पनि है हाम्रो आफन्तहरूलाई चाहिँ अस्ति नै हामीले बोलाइसकेको छौँ, त टाढो टाढोमा हुनुहुन्छ होइन। अन्त उहाँ भन्यो।
फोनमै बोलायो।
अन्त हाम्रो दिनेश भानिसले चाहिँ बिचरा सब कुरो चाल पाइसकेछ, म कार्ड पठाउँछु भन्दा पनि होइन होइन पर्दैन मलाई कार्ड पठाउनु भनेर चाहिँ दिनेश भानिस पनि आउँछ है।
टाइम लेख्नुभयो यसमा? टाइम लेख्नुहोस् है।
टाइम चाहिँ टकटक
सब 1 बजी नै।
अन्त उयो आइबी अङ्कलको एड्रेस लेख्नु पर्दैन? आउनु फेरि है।
यो भयो। यो चाहिँ मेरो साथीहरूको चाहिँ मैले आफै गरिहालेको। अनि त्यहाँदेखि त को थियो अर्को त? ए, अनमोल दा र यो।
नि डेट नलेखी उयो गर्दैछ है।
यस्तो त छ।
यतातिर ए, तारिक।
डेट होइन, तारिक हो। ए, तारिक।
तारिक। ए, कसले अत्तालेर यहाँ।
डेट त छँदैछ नि।
डेट होइन, तारिक होइन।
1 AM लेख्नु बिहान।
बाबाले त झन् के भनेको माथि कार्ड बनाउने ठाउँमा बेलुका क्या हो, अत्तालेर यसरी कि के भन्छ?
के भन्छ?
8 तारिक, ए, 7 तारिक भए हुन्छ कार्ड।
27 भनेको।
त्यो बहिनी यसरी कि होइन, बिहा चाहिँ अनि 28 होइन अन्त।
त्यो पनि कहाँ सेप्टेम्बर भनेको, सेप्टेम्बर 7 तारिक होइन, सेप्टेम्बर।
भैयालाई पनि त्यसो भन्छ फोन गरेर होइन।
सम्झी त्यो ममा भैयालाई।
भैयालाई यसो भन्छ कि, हेलो भैया, 6 र 7मा ल्याइदिनु नि। भैयाले, हँ? 6 र 7मा? 28 तारिक होइन अन्त? भैया मरिमरि हाँस्दै थियो दोकानमा।
अचानक भयो नि त फेरि अन्त।
भएको अन्त हो, साह्रै पर्छ नि अन्त।
तर बाबा ओभरै अत्तालिन्छ नि त, बिस्तारै गरौँ न भन्छु, अत्तालिहाल्छ।
हप्ता 8 दिन मात्रै हो।
6 र 7मा।
6 र 7मा भनेर।
त्यो बहिनीहरू
अर्को छ को नाम चाहिँ यहाँ? पदम दा एन्ड फ्यामिली। अब पदम दा त हुनुहुँदैन, सुटमा हुनुहुन्छ हो। अञ्जली भाउजूहरूलाई उयो गरेको, तर अब नाम त यसको लेख्नु पऱ्यो नि त दादा चाहिँ।
तारिक।
डेट तारिक।
मलाई त बिहानै आउँदा पनि भइहाल्छ, जस्तो एक्जाम।
बिहानै आइहाल्छ नि अञ्जली।
बिहानै आइहाल्छ।
को को भयो? मेरो कतिवटा भयो?
अनि त्यो अर्जुन भाइ।
बहिनी विष्णुको।
ए अँ, विष्णु। मम्मीको साथीको काउन्ट हुँदैछ अब।
यो अर्को आई।
चार।
अन्त दिदी।
फार्छ है मम्मी कार्डहरू। कस्तो निकाल्नु भएको।
हो।
मेरो त यहाँ भइसकेको छ। कति चाहिँ अनलाइन पनि पठाउनु छ?
यति नै हो। अन्त हाम्रो छरछिमेकीहरूलाई यता है। अब कार्ड त बाँड्दा बाँड्दा सके जस्तो छ।
अब यहाँ मेरो फेरि छवटा निकाल त।
बनाइदिइहाल्छु।
बाबाको छवटा।
छवटा।
बाबाको छवटा। एक, दुई, बाबाको बेस्ट बेस्टलाई मात्रै बोलाउनु। एक, दुई, तिन, चार, पाँच, छ।
त के छ, के छ? तिमी त कोही चिन्दैनौ यहाँभरिमा है, साथीहरू बाहेक चाहिँ, अनि छरछिमेकी बाहेक चाहिँ। लु त, यहाँ चाहिँ कार्डमा नाम लेखेको लेखेको छ दादा र बाबाहरू मिलेर। ब्रिट त सुतिरहेको छ, ब्रिटलाई कार्ड पठा न क्या हो?
रिल्याक्स हो, रिल्याक्स।
रिल्याक्स भयो। अब चाहिँ म चाहिँ यतै छेउछेउमा हुनेलाई चाहिँ म मेरो साथीहरूलाई चाहिँ पुऱ्याइदिइहाल्छु हो। त्यसको बादमा फेरि तल पुऱ्याउनु जानुपर्छ। अन्त होटल पनि एकछिन निस्क्यौँ भनेको होइन, किनकि अब होटल पनि टाइसनले देखेको छैन नि त, किनकि हामी त अब टाइसन भनिहाल्यो, टाइसन त पुरा बिजी थियो भनेर उसकै अब यो कामहरूले गर्दाखेरि है, त्यही कारणले गर्दाखेरि चाहिँ अब म र टाइसन गइकन हेर्नेछौँ। अन्त प्लस अझै एउटा कुराहरू मिलाउनु छ हो, त्यो कुरा पनि मिलाइहाल्नेछौँ त्यहाँ गएर है, होटलमा गएर। अन्त त्यही हुनेछ आजको पुरै भ्लग चाहिँ है। कार्डहरू पनि मजाले बनाइसक्यो, सिम्पल एन्ड स्विट भयो, मलाई मन पऱ्यो एकदमै है। बेसी झिलिलै कार्ड बनाएर पनि फाइदा छैन, किनकि लास्टमा त अब एक दिन पो मान्छेहरू आइहाल्छ, त्यहाँदेखि त फ्यालिहाल्छ फेरि हो, च्यातचुत पारेर डस्टबिनतिर हुन्छ हो। त्यही कारणले गर्दाखेरि सिम्पलै बनाएको। अन्त अब चाहिँ एकछिनबाट चाहिँ म साथीहरूलाई दिँदै, अब यहाँ त दिइहाल्छु अहिले गएर, अनि त्यहाँदेखि चाहिँ तल पनि अब तलतिर पनि छ, अनि त्यही भएर दिँदै दिँदै जानेछु। अन्त प्लस होटल पनि एकछिन भिजिट गर्नेछ, अनि तपाईँहरूले पनि हेर्नुहोस् होला भ्लग एन्डसम्म। नुनु, आऊ है।
Thank you. आउँछु।
नुलाई चाहिँ मैले कार्ड दिएको कि अभिषेक भन्दाखेरि चाहिँ को केटासँग बिहा गर्न आँटेको जस्तो लागेछ। टाइसन टाइसन भनेर सुन्ने बानी भएर क्या हो।
को केटासँग बिहा गर्छौ?
टाइसनसँग।
टाइसनसँग नगरेर अभिषेकसँग बिहा गर्दैछौ तिमी?
हाम्रो चाहिँ कार्डहरू यहाँ छ हो। अन्त यहाँ चाहिँ नजिक नजिकमा हुनेहरूलाई है, तपाईँहरूलाई यादै छ, मैले अघि भनेको थिएँ। अन्त यहाँ चाहिँ के हो अनि जाडो भएको?
जाडो भयो नि।
सिलगढीमा कस्तो गरम भइरहेको थियो है। दादा पनि जानुहुन्छ हामीसँग चाहिँ हो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ अब कार्ड दिने पनि छौँ, प्लस यता उयो पनि हाम्रो भेन्यू पनि हेर्ने छौँ हो, अलिकति कुराहरू मिलाउनु पर्ने छ हो। अन्त एउटा जग्गा मिलाउनु पर्ने छ अरू भन्दाखेरि पनि। अनि त्यो पनि अब उयो गर्नेछ, म्यानेजहरू गर्नेछ। त्यहाँदेखि चाहिँ कार्डहरू दिनेछ। आजको पुरै भ्लग चाहिँ त्यही हुनेछ। अनि तपाईँले मम्मीको भ्लगमा देख्नु भएको है कस्तो के छ जग्गा भनेर, तर मेरो भ्लगमा पनि हेर्नुहोस् होला है। हामी चाहिँ अञ्जली भाउजूहरूकोमा आएको छौँ हो। अन्त के भन्छ, पहिला यहीँ अब बाटोमा परिहाल्छ छेउमा, अन्त अञ्जली भाउजूहरूलाई चाहिँ दिइहाल्छौँ कार्ड हो। अञ्जली भाउजूहरूको कतिवटा चारवटा पो छ त। यता अर्जुन दादाहरूलाई पनि इन्भिटेसन हो, अन्त यता विष्णु दा फाल्टै हो, दिपेशहरूलाई पनि इन्भिटेसन आएको छ अरे, मैले आफै दिएकै आएको छ अरे। अनि त्यही भएर चाहिँ हामी चाहिँ पुऱ्याउनु जाँदैछौँ अब घर घर हो। बिहा चाहिँ छ 3 दिन बादमा, कार्ड बाँड्दैछ अहिले। तर हुन त हामी कल गरेर अगाडि नै इन्फर्मेसन दिइसकेको थियो। अनि तपाईँलाई यादै छ हतार पतारमा भएको भनेर। अन्त कतिजना कन्फ्युज हुँदैछ बिहा बिहा भनेर, मैले किनकि बिहा बिहा भन्छु, खास यो चाहिँ रिसेप्सन पार्टी हो है, अन्त ढोलपेट हो भन्दा भए सजिलोमा चाहिँ अब रिसेप्सन पार्टी भन्नु, तर मलाई चाहिँ बिहा बिहा भन्दा चाहिँ पुरा सजिलो हुँदैछ नि त। उसो बेला छैन त, राइट पक्रियो, राइट। भर्खर उठेछ हेर्नु त। बाबाले कल गर्दा चाहिँ बिमारी भनेर जो उयो ढाँटेछ कि। खास चाहिँ नि मैले भनेको नि भाउजू त्यति बजी नै उठ्छ है, खास सरमले पो त्यस्तो भनेको त नि। कहाँ यहाँबाट पनि दैलो थियो क्या हौ?
यहाँबाट
को सुत्नेहरू? आइ ला, के भयो? नक्कलीहरू।
एक एक कुरा बनाइदिएको।
अन्त सबैजना पर्सनली इन्भाइट गर्नु भएन? अर्जुन दाको, विष्णु। यहाँ को आएछ? जन दा आउनु भएछ। जन दा हो, चिन्यो? होइन अरे, होइन पो। ल। ए, जन राई होइन, जन गुरुङ दादा क्या हो? ल, के भएको? पहिला जन दा भनेपछि हुरुक्कै जान्थ्यो, अहिले चाहिँ होइन कि होइन भन्दैछ।
जोन दा त हो त। जोन दा।
सुशीला क्या, सुशीला पहिला। अँ, उसलाई याद छ नि, नाटक गर्छ नि।
जोन दादा।
नाटक गर्छ नि, याद छ नि उसलाई। अरू बेला। लुगा के किन्न जान आँट्नु भएको अरे?
पहिला बक्खु अन्त।
ए ल, यहाँ भाउजूहरूको चाहिँ ड्रेसहरू रिभिल भएको छ, बक्खु अरे। ल, सानो चैला पनि? ए, सानो चैला त
होला नि, बुलुङ बुलुङ बक्खु दादा भन्दा।
त्यसो माथि हिँड्नु सिकेको छ भर्खरै। जोन दा चिनेन अरे?
अब के भएर नचिन्नु, मोटो भएर, लुतो भएर।
लुतो भएर होला हौ।
ऊ यहाँ फोटोमा भएको जोन दा।
यहाँ फोटोमा भएको।
होइन अरे।
पहिला भेट्दाखेरि म धोतीमा थिएँ नि त, धोती लगाइकन आउनु रहेछ।
धोतीमा।
यत्रो त थियो त्यतिखेर, धोती लाउँदा भेट्दा पनि त।
होइन, उसले चाहिँ त्यसै गरेको खास चाहिँ चिन्छ नि।
गरिमा, ऊ यो फोटोमा भएको जोन दादा।
चिन्छ अरे।
चिन्छ हौ, चिन्छ त्यसै।
उसलाई पछाडिकोलाई मतलब छैन, हामीलाई तेरो अनुहार कुच्चाको कुच्चाको छ। मलाई बोक्ने पो हो के हो भनेर पिर मानेको जस्तो नि। Bye bye.
By. नाम के राख्यो उसको?
एमा।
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 By by.
Emma. By by. आजदेखि लुगा सिलाउनु थाल्नु अब।
बिहामा भेटौँ।
आया, पराकहरू नि। ल, यिनीहरू सबजना सुत्यो। अब चाहिँ हामी चाहिँ गएको हो, अब पहिला ए, त्योभन्दा अगाडि नभेट्ने अरे।
बिहामा भेटौँ भाउजू अब डाइरेक्ट।
जोन दा, हाम्रो घरको उयो आउनुपर्छ है।
ओपनिङमा? ए, ल, ल। Bye bye. ल, चलो, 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 चलो। घाम चाहिँ मजाले लागिरहेको रहेछ हो। अन्त यहाँ पनि भइहाल्यो। अब चाहिँ हामी जानेछौँ। अब चाहिँ उयो होटल हेर्नु होइन हौ कि? होटल हेरेर चाहिँ त्यहाँदेखि फेरि तल तल।
बिस्तारै हिँड है, चिप्लिने रहेछ।
चिप्लिँदैन, नसुर्ताउनु।
हामी चाहिँ आइपुगिसक्यो यहाँ हाम्रो भेन्यूमा।
हाम्रो यही छ भेन्यू चाहिँ हो। अन्त के भन्छ, बोलाइरहेको छ जो म्यानेजर हुनुहुन्छ है। अन्त के भन्छ, त्यही हो। अब तिमीलाई कस्तो लाग्यो? तिमीलाई पो सोध्नुपर्छ।
यहाँ जस्तो लौरीमा माथि गएर हेर्नुपर्छ नि।
यो चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, पार्किङ पनि ठिकै राम्रो, 9-10 वटा त यहीँ अट्ने।
उसले आउनु बित्तिकै पार्किङ सोधेको नि। मेन त त्यही है।
मान्छे।
तर यहाँतिर पनि अट्छ नि।
यहाँतिर पनि निकालिदिनुहुन्छ आउनु होइन।
दादा त अस्ति भर्खर आएर हेर्नु भएन,
मम्मीसँग आएको थिएँ म।
राम्रो लागेको थिएन।
एकदम राम्रो छ।
ल यता चाहिँ अब हामी मेन वो देख्न थाक्यो, के भन्छ त्यसलाई, जन्तीका जग्गा।
दिखाइए पहले।
ल जाउँ अब। लु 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 निक्लो निक्लो निक्लो। यही हो रेस्टुरेन्ट चाहिँ, पहिला हेरिहाल ल। रेस्टुरेन्ट चाहिँ यो हो।
ह्युज रहेछ नि यो त है।
मन पर्यो?
ठुलो रहेछ नि।
भिडियोमा देख्नु र छेउमा देख्नु अर्कै फिल हुन्छ है।
स्पेसियस रहेछ नि।
मन पर्यो होइन? राम्रो छ है। अटी त हाल्छ नि होइन, सबैजना त एकैचोटि त खाँदैन नि त खाँदा पनि।
बुफे का खाना क्लियर हो गया।
क्या हो गया?
बुफे खाना क्लियर हो गया।
ए हाँ हाँ
है यहाँनिर।
है, हेर्नुहोस् नि, यहाँ बुफे लगाइहाल्छ हो।
अब
यहाँ बुफे लगाएपछि चाहिँ उयो गर्छ।
अभी बांग्लादेश का तो दूसरा चल रहा है।
ठिकै लाग्यो है, राम्रो छ त।
नाइस दामी।
अँ यहाँ चाहिँ मजाले
यो ब्रेड खाँदैन, ब्रेड जाम के खान्छौ? टोस्ट गरिकन खायो।
जब खाइहाल, कर्नफ्लेक्सहरू खाइहाल हौ।
कर्नफ्लेक्स, चक्लेटहरू नि त।
अहिले चाहिँ होइन ल, अहिले चाहिँ यस्तो खाँदा चार्ज लिन्छ ल।
इसका तो मैं तो मारेगा
के भन्छ हौ? ल अब एकदमै राम्रो लाग्यो। अस्ति हुँदा आएर मैले त हेरेको हो, तर भए पनि अब तपाईँहरूलाई पनि देखाइदिएको नि है। अन्त मम्मीको भ्लगमा पनि देख्नुभयो होला, तर पनि अब फेरि मेरो भ्लगमा कतिजनाले देख्नु भएको छैन भने चाहिँ। अन्त अगाडि चाहिँ हामीले चाहिँ बेहुला बेहुली चाहिँ अब हामीले होइन, उहाँहरूले चाहिँ भन्नुभएको, होटेलको चाहिँ म्यानेजरले भन्नुभएको के भन्छ, यहाँ बेहुला बेहुलीहरू चाहिँ यहाँ बस्दा हुन्छ भनेर। तर फेरि मम्मीलाई लाग्यो यता ठिक हुँदैन भनेर, किनकि यता डिनर खाइरहेको हुन्छ, फेरि यता कसरी बस्नु भनेर हो।
यहाँ चाहिँ
त्यही कारणले गर्दा चाहिँ रुफटपमा नै हामी बस्ने भएको छ हो। अन्त
सोफा त यहाँबाट एउटा लग्यो भने भइगयो नि है।
सोफा त यही एउटा हुनेछ। बेहुलाको अहिले हालत हेर्नु न बेहुलाको। के पेन्ट गरेको हो कि पेपर?
वालपेपर हो, वालपेपर।
ए रेस्टुरेन्टको यहाँ छेउमा चाहिँ
ए फोटोहरू यहाँतिर खिच्दा पनि भइगयो नि है।
अँ चाहिँ अब हल पनि छ कि, तर हामीले चाहिँ यो हल चाहिँ नलिएको, हाम्रो चाहिँ गेस्टहरू त्यस्तो बेसी पनि हुँदैन, त्यसै कारणले गर्दाखेरि चाहिँ रुफटप र रेस्टुरेन्ट मात्रै देखाएको छ हो, मतलब लिएको छ हामीले, अनि त्यही भएर त्यो मात्रै देखाएको।
बाइक। है
तर तपाईँहरूलाई इफ गर्नु मन छ तपाईँहरूको पार्टी पनि भने चाहिँ रोयल पटोलामा चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हल यहाँ देख्न सक्नु, ठुलो छ हल पनि। हामी चाहिँ हल चाहिँ लिएन कि, तर तपाईँहरूले चाहिँ अब लिनु मन छ भने चाहिँ लिँदा हुन्छ। भोलि पर्सि अब के के पार्टीहरू गर्दा, चाहे त्यो बर्थडे पार्टी होस्, एनिभर्सरी होस् या फिर म्यारिज हो। ठुलो छ नि हल पनि है, राम्रो लाग्यो, राम्रो छ नि।
हल पनि राम्रो रहेछ नि।
यहीँ बसिहाल्यो भने पनि भइहाल्छ बेहुला बेहुली चाहिँ। यहाँ टक्कै स्टेज छ, के के मिटिङहरू गर्नु लागि पनि राम्रो छ, पार्टीहरू गर्नुको लागि पनि राम्रो छ हो। यस्तो छ हल चाहिँ,
राम्रो रहेछ हल पनि।
राम्रो लाग्यो।
यहाँ चाहिँ इधर ए यहाँबाट एन्ट्रेन्स पनि यहाँबाट भयो, खासै एन्ट्रेन्स यहाँबाट रहेछ नि त।
यो चाहिँ अब बाहिर निस्किने, एन्ट्रेन्स यहाँबाट पनि हुँदो रहेछ त अन्त है।
टक्कै आयो बेहुला बेहुली त्यहाँ बसिरहेको छ नि।
अच्छा छ यो पनि। अब चाहिँ माथि है रुफटप, म चाहिँ फर्स्टमै रुफटप लागेको रहेछ नि, रुफटप भन्दै कि लास्टमा चाहिँ।
भनेपछि खाना खाने लागि चाहिँ वानमा रहेछ है।
खाना खानेहरू चाहिँ वानमा रहेछ अरे फ्लोर।
त्यहाँ तल उयो गरिकन डाइरेक्ट टीमा थिच्नु पऱ्यो। अब सबैजना कति कन्फ्युज हुन्छ हो, टी फर टाइसन भनेको जस्तो क्या।
क्या क्या बोलता है, मेरा पति वही है।
ल वही है, यही है भन न, वही है भन।
वही म्यारिज भन्छ, पति भनेको भनेको सब भन्छ होला, तर यो चाहिँ रिसेप्सन भएर।
पति परमेश्वर भन्नुपर्छ है भाइ।
परमेश्वर जैसा त नहीं है त, तुम तो पति ही हो सिर्फ। हाँ?
अतिथि देवो भव।
अतिथि देवो भव।
टक्कै टीमा थिचेर आउनु भयो भने चाहिँ यहाँनिर हो मेन चाहिँ।
ल यहाँ त गेस्ट अलरेडी रहेछ त। यही हो हाम्रो चाहिँ,
गेस्ट उनीहरू यहाँतिर पनि सबै टेबल उयो हुन्छ होइन, टेबल।
यो चाहिँ हो
टेबल हुन्छ।
सबै टेबलहरू चेयरहरू हुन्छ यहाँ चाहिँ रुफटपमा हो। भ्यूहरू पनि दामी देख्छ है हो, कस्तो तातो भयो। यहाँ चाहिँ भ्यूहरू राम्रो देख्छ। अन्त यहीँ हो स्विमिङ पुलको छेउमा पनि बस्छ मान्छेहरू होइन हौ, स्विमिङ पुलको छेउमा पनि बस्छ।
स्विमिङ पुलमा चाहिँ डोजेनलाई खेलाउनु पर्छ अब।
यस्तो जाडोमा खेल्छ नि, बिमार हुन्छ।
खेल्छ यस्तो घाम लागिरहेको छ।
खेल्दा त भयो तर बिमार भएन भने चाहिँ। ल भ्यू राम्रो देख्छ है यो हो। अन्त यहाँ पनि अटिहाल्छ मान्छे त, यहाँ पनि टेबल चेयरहरू चाहिँ हुन्छ हो।
यहाँमा छ नि यो एरियामा टेबल चल्छ यहाँतिर नि कि।
हुन्छ त। यो अस्ति रिङमा ल्याएको यसको लागि चाहिँ हामी आएको थियो हो।
अब यो माथि यो अस्ति
यहाँ चाहिँ अब जन्ती पार्टीहरूले चाहिँ पार्टी
यो रेलिङमा नि हल्का के मजाले हल्का केही हुन्छ, त्यसले उयो डेकोरेट गर्नुपर्छ।
अब हेरौँ न, डेकोरेसनको हातमा छोडेको छ, डेकोरेसन टिमको हातमा। अब राम्रो छ त,
ए यहाँ जन्तीहरू अडिहाल्छ हाम्रो।
अटिहाल्छ नि।
नाइस हुने रहेछ। नाइस नाइस नाइस। टक्कै यहाँनिर बारसार पनि रहेछ हो। अँ है, यहाँबाट टक्कै दामी हुने रहेछ नि।
भैया सुने न, यहाँ पनि उति जाएगा टेबल है। टेबल जाने सक्छ होला नि त, यतिमा त आउँदैन होला है।
टेबल सेबल हुन्छ यहाँनिर हो।
ए अँ, यहाँ
अँ, यसो बाहिर जाँदा पनि भयो, यता हावा खानु।
ए यहाँ पनि हाल्नु नि अन्त टेबल चौकी।
यहाँ पर्दैन हौ, यहाँ हामीलाई इनफ पुगिहाल्छ। यहाँनिर फेरि हुन्छ नि त, यहाँभित्र यता पर्दैन टेबल चौकी, यहाँ जरुरत नहीं है। यहाँ चाहिँ यसै भ्यू देख्ने के लिए है, यता आयो टक्कै।
400-500।
अँ
पुग्छ हौ यति नि हौ।
यतिले त
ए पूजा
अँ दुर्गा मन्दिर हो यहाँनिर। भ्यू चाहिँ यस्तो देख्छ यहाँनिर यो एरिया।
राम्रो लाग्यो नि हौ,
अँ राम्रो रहेछ जग्गा, मलाई पनि मन पर्यो।
मन पऱ्यो, मलाई पनि मन पऱ्यो पुरा। यो चाहिँ आएको थिएन नि त मैले यो माथिवाला चाहिँ।
अँ यहाँ पनि माथि है।
अन्त हामीले चाहिँ मुनि मात्रै लिने भएको थियो नि त, रेस्टुरेन्ट मात्रै। फेरि चाहिँ सोच्यो जन्ती परेर त यहीँ राख्नुपर्छ भनेर चाहिँ फेरि माथि हेर्नु फेरि आएको हो।
अँ मण्डप चाहिँ कहाँ हुन्छ त्यही हेर्नुपर्छ हौ।
मण्डप त निचे है, निचे लान्छु नि। आमामा गरम पो भयो समेलमा त, यस्तो तातो भएर आयो कि म माथि जाडो भएर खास चाहिँ।
गरम हुन्छ नि यहाँ त। दिन पनि दामी भएको छ। यहाँ चाहिँ फेरि यहाँ चाहिँ अब हाम्रो स्न्याक्सहरू है, के के खानेहरू
बाहिरदेखि डल्लै स्न्याक्सै हो, मुनिको मात्रै रेस्टुरेन्ट मात्रै खाना हो नि त।
बसेर खाने मान्छेहरू।
अन्त
यहाँ निकै निकै अट्ने रहेछ नि यहाँ पनि है।
राम्रो छ त, स्पेस ठुलो छ नि,
स्पेस मन पऱ्यो भने यतिको त ठिकै, यता नि अट्छ 30-40 जना त।
राम्रो छ। अब चाहिँ कफी बजाइदिउँ ल। के भन्छ उसलाई अलिकति मण्डप चाहिँ अलिक त्यहाँ भएन भनेर टाइसनले हो, त्यही कारणले गर्दाखेरि चाहिँ चेन्ज गर्दैछ। अब कहाँ हुन्छ कसो हुन्छ तपाईँहरूले देख्नै त हुन्छ हो।
होइन त्यहाँ चाहिँ त्यहाँ यहाँनिर रहेछ कि त्यहाँनिर चाहिँ अब साह्रै घाम आउने भयो नि त, यहाँ चाहिँ डाइरेक्ट घाम आउँदैछ दिनभरि त, हामीलाई साह्रो पर्छ नि फेरि घाममा हो।
जग्गा सबै लुगा पनि फेरि त्यस्तो लगाएर हुन्छ है।
अँ
अन्त फेरि मान्छेहरू गइस मतलब जति बेसी मान्छे त्यति बेसी उयो हुन्छ नि गरम फेरि। अन्त उयो गर्दा पनि भयो, जग्गा त छ नि, जग्गा गर्दा पनि भयो नि।
जग्गा त छ नि।
मिठो रहेछ कफी। रुम चाहिँ यस्तो हुन्छ, हामी रेडी हुने रुम चाहिँ टाइसन र म त, किनकि अब उता हाम्रो घरबाट लुगा दिएको त अब यहीँ लाउनु पऱ्यो नि त।
रुमहरू नि हेरौँ न कस्तो कस्तो रहेछ।
रुम त राम्रो रहेछ है।
Nice nice nice.
त्यही भएर भइहाल्यो नि, हामी जहाँ रेडी हुनु कति टाइम लाग्छ नि।
दामी रहेछ नि रुम पनि।
घर हामी फर्किनु नभएको भए त यतै उयो टाइसन र म त यतै रात गुजार्थ्यौँ, तर के गर्नु घर फर्किनु पर्छ नि त।
त्यही त भनेको त।
ए अब भ्यू यस्तो देख्ने रहेछ है,
राम्रो राम्रो लाग्यो है।
राम्रो रहेछ त। यहाँ टोइलेट रहेछ है। हाम्रो बेहुला बेहुली चाहिँ यहाँ आउनुपर्छ ल।
यसमा आउने
इधर से हम लोग को पहुंचा देना, हम लोग इधर बैठे बैठे आप लोग ऐसे करके पहुंचा देना।
ऐसे करके। हाँ ठीक है।
सबै हेऱ्यो, कतिवटा चाहिँ हामीले मिलायो पनि, टाइसनले पनि अलिकति मिलायो अब हो। अनि त्यहाँदेखि चाहिँ ठिकै छ अब, राम्रो सबै राम्रै है, राम्रो छ।
राम्रो छ।
अलिअलि यता उता चाहिँ हुन्छ।
यता उता हुन्छ। लु भयो अब सबै अब 28 तारिकमा 27 तारिक डेकोरेसन आउनुपर्छ।
अब एकैचोटि चाहिँ 27 तारिक डेकोरेसनको टिमहरूसँग आउनुपर्छ, डेकोरेसनको लागि हो। यहाँ हेर न, आइज बिहामा ल।
ल आउनु पर्यो नि।
के लागेको आउँछस्?
सारी।
ए अहिले सबैको मैले ड्रेस सोधिहालेको अरे नि।
अँ ल ल ल, Bye bye.
आइज मजाले, प्रतीक्षा पनि ल काट। Bye bye. बिस्तारै जाए, बाई बाई।
अब बिहामा भेटौँ, बाई बाई। चाहिँ अब यहाँ 6 माइलमा फेरि एउटा जग्गा छोड्नुपर्ने छ हो, त्यहाँ जाँदैछ उहाँ अगाडि दोकानमा अगाडि आउँछु नि।
यहाँ दोकानमा छोडिदिनु भनेको छ कि छैन रहेछ नि त।
अब चाहिँ
यो चाहिँ अब मेरो साथीहरूको लागि चाहिँ एकैसाथ चाहिँ यहीँ छोडिदिन्छु। आयो झर्नु साह्रो पऱ्यो त।
यो चाहिँ ट्विन स्प्रिङ उसको साथीको होटल रहेछ यहाँ हो।
मेरो साथीको होटल हो यो चाहिँ हो, यहीँ छोडिदिन्छु। यहाँ चाहिँ दिपेशलाई कार्ड दिनुको लागि जाँदैछ। सबलाई दिइसक्यो हो, अब कतिजना त अनलाइन पनि पठायो, किनकि अब टाढो टाढो हुनुहुन्थ्यो। अनि छेउछेउ हुनेहरूलाई चाहिँ अब यतै कार्डै, वरिपरि हुनेहरूलाई चाहिँ।
मलाई याद थियो तिमी टोइलेटमै छ भनेर। ल ल ल,
उसको त भिडियो पनि टोइलेटमै भएको,
ल ल ल, के छ नि, गर न आरामले, म यता घाम ताप्दैछु।
घामै परेछ नि। दादाले क्या चाल पाइदिएको नि यसरी, के भन्छ, टक्कै घरमा चाहिँ कोही थिएन रहेछ होइन, ऊ टोइलेटमै छ अरे कि, टोइलेटमा दिपेश भने को हो अरे होइन, फेरि दिपेश अरे को हो अरे कि म जानु भन्दाखेरि मात्रै चिन्यो, को आइस जस्तो लाग्यो होला नि त है। कस्तो सुकेछ है।
हेलो रायल,
हेलो, कार्ड दिन आएको
रायलको बर्थडेको कार्ड।
छ्याउ नस्की बस न, रिसेप्सनको आउनुपर्छ है फेरि जस्तो गरेर पनि।
रिसेप्सन खुलेछ हौ बिहाको। हुन्छ। म पुगिकन आएको, म अञ्जली बडीकोमा हो।
त्यही थियो। अन्त आज पुरै भ्लग तपाईँले देख्नुभयो होला है, कार्डहरू पनि देख्नुभयो होला। अन्त छेउछेउकोलाई सबैलाई बाँडिसकेको छ। अन्त कतिजनालाई अनलाइन पनि पठायो। अन्त भर्खर घर पनि आइपुगिसक्यो है। अन्त भिडियो एडिट गरेर मैले अपलोड पनि गरिहालेको हो। अन्त त्यही हो। अन्त आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अनि नेक्स्ट भिडियोमा भेट्नेछु है। Bye bye.